Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ उत्तम कार्कीसँग। उहाँ चाहिँ नि नेपाल प्रहरीको पूर्व डिआइजी हुनुहुन्छ। डिआइजी भएर रिटायर्ड भएको मान्छे हुनुहुन्छ। त्यसपछि उहाँ अहिले आफ्नो चुपचाप काम गरेर, आफ्नो निजी काम गरेर बसिराख्नु भएको छ। यो देशमा के भइरहेको छ उहाँ हेरिराख्नु भएको छ। उहाँ सरका मानिसहरू डिआइजीबाट, एआइजीबाट रिटायर्ड भएका, आइजिपीबाट रिटायर्ड भएका मानिसहरू चाहिँ राजनीतिमा छन्, कोही कोही व्यवसायमा छन्, कोही आफ्नो काम गरेर बसिराखेका छन्। त राजनीतिमा आएका केही पात्रहरू चर्चामा छन्, सांसद भइसकेका छन्, त्यो अलग चर्चाको बहसको विषय बनेको छ। तर अहिले चर्चाको विषय चाहिँ नि प्रहरीको छ। प्रहरीलाई नेतृत्व गर्ने गृहमन्त्रीको छ, गृहमन्त्रीलाई पनि नेतृत्व गर्ने प्रधानमन्त्रीको, या भन्नुहोस् एउटा बिल्कुल ठुलो मत लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका वरिष्ठ नेता बालेन्द्र शाह र यो देशको प्रधानमन्त्रीको खुब ठुलो चर्चा भइरहेको छ। हामी कहाँ जति चर्चा छ त्यति नै ठुलो चर्चा हामी कहाँभन्दा बाहिर पनि छ। भारतीय सञ्चार माध्यमहरूमा पनि उत्तिकै ठुलो चर्चा छ, चाहे सकारात्मक दृष्टिकोणबाट होस् चाहे नकारात्मक दृष्टिकोणबाट, सबले आफ्नो आफ्नो कोणबाट हेरिरहेका छन्। भर्खरै हामीले हेऱ्यौँ कि एउटा टाइम्स म्यागजिनले संसारका 100 जना प्रभावशाली नेता मध्येमा एकजना बालेन्द्र शाहलाई पनि राखेको छ। यो सानो कुरा चाहिँ होइन है, ठुलो कुरा हो। त्यति महत्त्वपूर्ण व्यक्तित्वको सूचीमा बालेन्द्र शाहलाई राखेको छ। नेपालमा त्यसरी अरू प्रभावशाली मान्छेहरूलाई न राखिएको थियो न अब कहिले राखिनेछ त्यो हेर्नुपर्नेछ। यो सानो कुरा होइन। सरकार बनेको धेरै भएको छैन, महिना दिन पनि पुगेको छैन। सरकारले ल्याएको सुशासनमा यसले सबैभन्दा पहिला सुधार गर्न खोजेको त्यही देखिन्छ। भ्रष्टाचार नियन्त्रण गर्न उसले सरकार गठन भएकै दिनदेखि, त्यही घडीदेखि, त्यसकै 4-6 घन्टादेखि ऊ एक्सनमा उत्रिसक्यो। उत्रिनको लागि उसले औजारको रूपमा लिएको मनोबल गिर्यो भनेर सर्वत्र चर्चा गरिएको प्रहरीकै उसले साथ लियो र सरकारले आफ्नो काम गर्न सफल भएको छ। त्यसको प्रक्रिया कति मिल्यो, विधि कति पुग्यो, त्यो अलग बहसको विषय छ। तर सरकार अगाडि बढ्यो, प्रहरीले साथ दियो। यो विषयमा नै हो आज हामीले चर्चा गर्न खोजेको। त्यही प्रहरी भदौको 23 र 24 को घटनापछि मनोबल गिर्यो भनिराखिएको थियो। नयाँ सरकार गठन भएकै दिनदेखि ऊ एक्सनमा कसरी उत्रन सक्यो त? उसको मनोबल के कारणले उठ्यो त? कसरी उठ्यो त? त्यसमा हामी चर्चा गर्नेछौँ। र सुरुकै दिन उसले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई समात्यो। त्यो समात्दाखेरिको घटनालाई लिएको छ भदौ 23 गतेको। त्यसमा एउटा पूर्व डिआइजी भएको नाताले प्रहरीको त्यति बेलाको भूमिका र अहिलेको भूमिका उहाँलाई कस्तो लागिरहेको छ, अहिलेको गृहमन्त्रीको भूमिका उहाँलाई कस्तो लागिरहेको छ, अहिलेको प्रधानमन्त्री कति विधिसम्मत ढङ्गबाट चलिराख्नु भएको छ, त्यो उहाँको चासोको विषय हो। त्यसकारण आज हामी यसमा अलिकति बढ्ता केन्द्रित भएर चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
प्रहरी अधिकृत भएर त अनुसन्धान पनि थुप्रै गर्नुभयो तपाईँले, पक्राउ पनि थुप्रै गर्नुभयो, त्यो त तपाईँको लागि नौलो विषय भएन, अहिले पनि पक्राउ परिराखेको छ। तर म कुराको सुरुवातमै तपाईँसँग गर्न चाहिराखेको चाहिँ मनोबल गिर्यो भनिएको थियो प्रहरीको भदौको 23 र 24 पछि। कति प्रहरी बस्ने पोस्टहरू जलाइएका थिए, भत्काइएका थिए। तर यो सरकार बन्यो त्यो तत्क्षणदेखि नै प्रहरी फुल एक्सनमा गयो। सडकमा पनि एक्सनमा देख्यौँ हामीले। पूर्व प्रधानमन्त्रीलाई झ्याप्प समात्न सक्ने तहबाट उसले मनोबल पनि वृद्धि गरेको देख्यौँ हामीले। एक रातमै उसको मनोबल कसरी वृद्धि भयो?
धन्यवाद प्रश्नलाई, राम्रो प्रश्न हो। मैले पहिले पनि सम्भवतः यहाँकै अन्तर्वार्तामा पनि भन्ने गरेको थिएँ, नेपाल पुलिस समग्रमा कस्तो भने यो कुमालेको माटो जस्तो, तर समग्र नेपाल पुलिस यति अनुशासित छ, तर राज्यबाट यति अपहेलित छ सुविधाको नाममा र कामको नाममा कि त्यसको कुरा गरेर साध्यै छैन। र नेपाल पुलिसको मनोबल आफै गिर्ने होइन, गिराउने प्रयत्न पटक पटक भएको छ, पटक पटक मर्नु परेको छ, घाइते हुनु परेको छ। तर
प्रहरी अपहेलित छ भन्ने कुरा चाहिँ अस्ति आइजिपी साहब चाहिँ नि गृहमन्त्रीको सामनेमा आँसु खसालेर रोएको दृश्यले पनि देखायो। तपाईँले पनि देख्नुभयो होला, दानबहादुर कार्की रुनुभएको। तपाईँले पनि भनिदिनुहुन्छ यति अपहेलित छ, यति तिरस्कृत र किनाराकृत छ भनेर तपाईँले पनि भन्नुभयो।
सबैलाई चाहिने चाहिँ फेरि यही हो, फेरि सबैलाई दुःख पर्छ, सबैलाई चाहिने सत्ताधारीलाई, सत्ता विपक्षमा रहेका आम जनतालाई चाहिने पनि यही, र यसैलाई अपहेलित गर्न प्रयत्न गरिन्छ। र मैले अहिले आइजीको प्रसङ्ग भन्नुभयो, मैले पटक पटक त्यो कुरो त अब म नेतृत्वमा थिइनँ, तर नेतृत्वलाई प्रहरी सङ्गठनभित्र रहँदाखेरि पटक पटक भन्थेँ, यो एउटा वर्कसपमा मिस्त्री भन्छ नि, मेकानिकले लगाउने जस्तो ड्रेस के दिएको हो, यसले के इम्प्रेसन दिन्छ? ठिक छ पैसा छैन, कम्तीमा कलर सलर डिजाइन त राम्रो दिन सकिन्छ, क्वालिटी राम्रो दिन सकेनौँ, ल ठिक छ, कलर र डिजाइन त राम्रो दिउँ भनेर मैले पटक पटक भने मैले आफूले लाउँदाखेरि म काठमाडौँ कुनै बेला काठमाडौँ प्रहरीको नेतृत्व गर्थेँ, मन्त्रालय जान्थेँ, मिटिङहरूमा जान्थेँ।
त्यो कलर
अब भिड नियन्त्रणको समय छ, अलिकति अशान्ति छ भने त त्यही कालो भन्नेको ब्ल्याक ब्लू ड्रेस नै लाउनु पर्थ्यो।
डार्क ब्लू,
अनि म त मेकानिक जस्तो लाग्थेँ आफूलाई कपडाको कारणले। उता काममा मनोबल आइछ, सबैसँग जेमा पनि म जुझ्न तयार छु, प्रोफेसनली जुझ्न तयार छु, तर कपडा यसो हेरेर ह्यात तरिका जस्तो लाग्ने, त्यो कुरो सही कुरो।
त्यो कपडाको रङ कसले छान्छ?
अब यसमा चाहिँ म के भन्छु भने जति रोइलो गरे पनि फेरि प्रहरीको नेतृत्व नै दोषी छ है।
साँच्चै यो पुलिस पपुलिस्ट चाहिँ कहिलेदेखि हुन थाल्यो? सानो काम गर्ने यति ठुलो हल्ला गर्ने बडा पपुलिस्ट चाहिँ कहिलेदेखि हुन थाल्यो?
त्यसलाई सेलिब्रेटी सिन्ड्रोम भन्छ है। त्यो केही एक दुईजना हाम्रा अग्रजले सुरु गरे, नाम नभन्नु कोही प्रति हामी किन बायस हुने, अनि तिनीहरूकै अनुयायीले एक दुईजनाले हल्ला गरे, काम केही पनि नगर्ने, एउटा चोरलाई पक्रेर ल्यायो। पुलिसको कामै चोरलाई पक्रेर ल्याउनु पर्ने, जति चोर छन् सबैलाई ल्याउनु पर्ने, त्यो किन मिडियामा आउने? त्यस्ता कुरा मिडियामा लिन थाले, पत्रकारसँग बिहान बेलुका उठबस गर्न थाले है। ए बाबु चुनाव त हामीले कति गरायौँ, चुनाव सफल गरायौँ भनेर जनयुद्ध कालमा डोल्पा जस्तो ठाउँमा एउटा चौकी लुट्न नदिकन, एउटा मान्छे घाइते हुन नदिकन हामीले चुनाव गरायौँ। हामीले खोइ प्रचार नगर्दा नि भाइ थियो है, अहिले त बाफ्रे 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 बाफ्रे।
गल्ती गरिएछ भन्ने लाग्दैन?
त्यसैले यो सेलिब्रेटी होइन म बुद्धु रहेछु नि भन्दिनँ, किन मैले गर्नु हुँदैन भन्ने थाहा थियो मलाई, त्यही भएर गरिनँ, म बुद्धु किन हुने है।
अथवा म चाहिँ बुद्धु रहेछु। अहिले
तर यो सेलिब्रेटी सिन्ड्रोमले चाहिँ के गर्छ भनेदेखि काम गर्ने मान्छेलाई हतोत्साही बनाउँछ, किनभने काम गर्ने मान्छेलाई त्यो पब्लिसिटी गर्ने फुर्सद र स्रोत हुँदैन है। अब काम नगर्ने मान्छेले त्यो पब्लिसिटी गरेर उसको प्रोफेसनल क्यारियर राइज भयो भनेदेखि प्रोफेसनल मान्छे, काबिल मान्छेहरूलाई चाहिँ त्यसले डिमोरलाइज गर्छ र यसले समग्र रूपमा व्यावसायिकतामा रास ल्याउँछ।
रास ल्याउँछ। यो अहिले चाहिँ बालेनजीको सरकार बने लगत्तै सुरुकै दिनदेखि यो एक्सनमा उत्र्यो। एक्सनमा उत्रिँदा साथ दिएको शक्ति भनेको नेपाल प्रहरी हो, देखिएको शक्ति हो। किनभने उसले पूर्व प्रधानमन्त्रीलाई, पूर्व गृहमन्त्रीलाई झ्याप्प समातेर लिएर गएर कस्टडीमा लियो नि त, होइन? विधि चाहिँ कति पुरा गर्यो यसले?
तपाईँले भने जस्तो मोरल्ली पुलिसलाई गभर्मेन्टको ब्याकअप भयो भने पुलिस कहिले पनि डिमोरलाइज भएको छैन।
अरूले त डिमोरलाइज गर्ने गर्ने गभर्मेन्टले पनि डिमोरलाइज गरेपछि त काम गर्न सक्दैन कुनै नि कालखण्डमा, त्यो कुरो सत्य हो। मोरल बुस्टअप गरिदिएको छ भन्ने सुनेको छु। अब वास्तविक कुरो त अलिक लङ रनमा गएर मूल्याङ्कन गर्न सकिन्छ, अहिले नै भन्न सकिँदैन। तर अहिले तत्कालिक रूपमा देख्दाखेरि पुलिसको मोरल बुस्टअप गरेको त देखिन्छ। तर एक दुईवटा कुरो चाहिँ के भने तपाईँले अहिले पक्राउको कुरो गर्नुभयो, क्रिमिनल केसमा यदि क्रिमिनल केसमा चार्ज गर्ने हो भने 6 महिना पहिले भएको थियो घटना, 6 महिनासम्म के हेरेर बसेको थियो है?
हो, त्यो विधि।
भदौ 23-24 गतेको घटनाले लिएर नगरियो।
हो हो।
अनि त्यस बेलासम्म अनि कुनै क्रिमिनल केस लगाउनलाई, अनुसन्धान गर्नलाई होइन, कोर्टमा लानलाई बेग्लै प्रक्रिया भयो, अनुसन्धान गर्नलाई कुनै कमिसनको रिकमेन्डेसन चाहिँदैन पुलिसलाई,
ए, यो गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट चाहिँदैन थियो?
चाहिँदैन। कसै क्रिमिनल केस हो भने
अनि यो केस के हो?
अब के हो मलाई थाहा छैन। मैले के भन्छु भने त्यस बेलामा के भने मैले इन्टरभ्यू तपाईँसँगै दिँदा नि भनेको छु, ठिक छ, प्रधानमन्त्री गृहमन्त्री जिम्मेवार हुनुपर्छ भनेको छु, किनभने देशको अभिभावक हुनुहुन्छ है। यत्रो क्षति हुँदाखेरि पनि कन्ट्रोल गर्न नि तर्फ नि केही गरेको देखिएन है। जिम्मेवारी पनि नलिएर भाग्न पाइँदैन। राज्यको स्रोत चाहिँ अभिभावक हुँ भनेर स्रोत साधन सदुपयोग के अरे सुविधा चाहिँ उपयोग गर्ने, राज्यमा भएका गल्ती अथवा कमजोरीहरूलाई चाहिँ सुधार्नतिर केही प्रयत्न नगर्ने, त्यसको चाहिँ पनिसमेन्ट हुनुपर्छ भनेको छु।
त्यो
तर क्रिमिनल केस हो भनेदेखि, क्रिमिनल केस हो भने त्यसै बेला पक्राउनु पर्थ्यो।
त्यो होइन, त्यो तर त्यो जिम्मेवारी त केपी ओली तत्कालीन प्रधानमन्त्रीले लिँदै लिनु भएन नि, अहिले पनि मान्नु भएको छैन नि उहाँले।
होइन, अहिले मान्नु भएको छ भने त मैले त्यही भन्दैछु, क्रिमिनल केस हो भनेदेखि 6 महिना किन पर्खिएको होइन? अब क्रिमिनल केस होइन, जिम्मेवारी हुनुपर्छ भने चाहिँ म नि भन्छु, तर क्रिमिनल केस हो कि अन्य किसिमले उहाँले जिम्मेवारी लिने भन्ने कुरो त्यो फरक कुरा हो है। त्यसैले यदि अन्य किसिमले पोलिटिकल किसिमले उहाँ प्रधानमन्त्री भएको कारणले गर्दाखेरि जिम्मेवारी लिनुपर्छ, पोलिटिकल जिम्मेवारी लिनुपर्छ भने अर्कै किसिमको कारबाही हुनुपर्छ है।
भनेपछि यो नियोजित हो
त्यसैले मैले नियोजित पनि अलिकति, मैले अहिले तपाईँलाई के भन्छ नियोजित र प्रायोजित म केही भन्दिनँ। मैले चाहिँ के भन्छ अलिकति प्रक्रिया चाहिँ कि त्यसै बेला पक्राउनु पर्थ्यो,
तुरुन्तै।
त्यस बेला यदि क्रिमिनल चार्ज लगाएको भएदेखि, क्रिमिनल चार्ज होइन र आयोगको प्रतिवेदनको आधारमा गरिने हो भनेदेखि आपराधिक घटनाको त पुलिसलाई अनुसन्धान गर्न कसैले भन्नै पर्दैन नि है।
तर त्यस घटनाको बारेमा त्यस घटनाको लागि एउटा स्पेसल कमिटी गठन भयो गौरीबहादुर कार्कीको, त्यसले एउटा रिपोर्ट दियो, रिपोर्टले चाहिँ उहाँहरूलाई जिम्मेवार ठहरायो।
अब त्यसैले र त्यस बेला गौरीबहादुर कार्कीकै आयोगले के भनेको छ भने मलाई सम्झना भएसम्म, आधिकारिक हो होइन थाहा छैन, मिडियामा के भनेको छ भने आपराधिक घटनाको अनुसन्धान कारबाही गर्न आयोगको मुख ताक्नु पर्दैन, आयोगको भनाइ पर्खाउनु पर्दैन है प्रहरीले भनेर भनेको छ है। अब त्यो कुरो आधिकारिकता हो कि अनि किन फेरि ताक्नु पर्यो 6 महिनासम्म?
त्यति बेला त प्रहरीको मनोबल गिरेको थियो नि त, पोस्ट जलेको थियो, प्रहरीको चाहिँ कपडा नै जलाइदिएका थिए, लखेटिएका थिए, भागेका थिए, कसरी समात्यो सुसले?
होइन होइन त्यो होइन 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 मनोबल होइन, राज्यले नै गर्न नदियो भने फेरि त्यसपछिको त्यो इन्ट्रिम गभर्मेन्ट भन्छु म होइन, अन्तरिम सरकारको दोष हो राज्यले गर्न नदिएको भनेदेखि, नत्र त्यस बेला नि अपराधीहरूलाई त पक्राउ गरिरहेछ नि पुलिसले।
मलाई एउटा
ल डे वानदेखि नै सबै ठाउँमा नगरेर होला, जहाँ भवनै जलेको छ काम गर्ने ठाउँै छैन, कपडा नै छैन, त्यो एक दुई ठाउँमा गरे, तर पुलिसले त डे वानदेखि नै 24 गते 25 गतेदेखि नै ठाउँ ठाउँ पुलिसले त काम गरिरहेको छ नि। पुलिस नेपालै ठप्पै त भएको छैन, नेपाल ठप्पै भन्दैन त फेरि नेपाल पुलिस 77 जिल्लामा 80,000 नेपाल पुलिस निष्क्रिय भएको त होइन नि।
सारा चिजहरू भयो, आयोग पनि बन्यो, रिपोर्ट पनि दियो। पूर्व प्रधानमन्त्री केपी ओली पक्राउ पर्नुभयो, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुभयो, त्यति बेला उहाँहरू नेतृत्वमा रहेको व्यक्ति भएको हुनाले। प्रहरीको इन्चार्ज त त्यति बेलाको आइजिपी हुनुहुन्थ्यो नि, उहाँलाई त केही पनि गरिएन, किन? प्रश्न पनि गरिएन, किन?
मैले अघि भने खास भन्ने हो भने यो एक दुईजना साथीहरूले भनिसक्नु भएको छ, वास्तविकता नि त्यही हो। बल प्रयोग गर्ने भन्ने कुरो आधिकारिक रूपमा जिल्ला सुरक्षा समितिले निर्णय गरेर हुन्छ। जिल्ला सुरक्षा समितिको अध्यक्ष सिडिओ हुन्छ र सिडिओले नै निर्णय गर्ने हो है।
जिम्मेवार
र सुरक्षा समिति बस्न सकेको छैन भने सिडिओ हुन्छ।
भनेको जिम्मेवार सिडिओ भयो।
सिडिओको आदेश छैन र अब त्यहाँ फिल्डकोले आफू खुसी गराएको छ भने त्यो जिम्मेवार, उसलाई जसले आदेश दियो त्यो जिम्मेवार हो। तर जिल्ला सुरक्षा समितिले नि जब फ्याटल बल प्रयोग गर्ने कुरा आउँछ नि, फ्याटल बल प्रयोग गर्ने कुरोमा कहीँ न कहीँ हायर लेभलको मिनिस्ट्री लेभलको, अब मिनिस्ट्रीले नै चाह्यो भने अब क्याबिनेटको चेयरपर्सनको चाहिँ कन्सेन्ट लिएको हुन्छ। र म हुँदाखेरि तपाईँलाई मेरो अनुभवले के भन्छ भने त्यस्ता आन्दोलन 15-20 वटा जति भयो मेरो 15 महिना कार्यकालमा है। र धेरै ठाउँमा ब्यारियर तोडियो।
त्यो
ब्यारियर तोड्न साथ हामीले टियर ग्यास र लाठी मजाले हानेछौँ, राम्रै नेताहरूलाई राम्रै चोट लागेको छ।
पक्राउको पर्यो।
पक्राउतिर त के हुन्छ भने पक्राउ परिन्छ, बेलुका छोडिन्छ, नेताहरू पनि पक्राउ परे भागिहाले।
होइन
हाम्रो उद्देश्य त के हो भने मुद्दा चलाउने पक्राउ गर्ने होइन नि, हाम्रो उद्देश्य फर्दर ड्यामेज हुन नदिने हो।
होइन, यस्तो खालको घटनामा चाहिँ आइजिपी, गृहमन्त्री, प्रधानमन्त्री कति दोषी हुन्छन्?
अनि मैले चाहिँ के भने भन्दा मैले त्यो ड्यामेजै नहुने, बल प्रयोग गर्ने तितर बितर हुन्छ, सिद्धियो, एक दुईजना घाइते हुन्छन्।
अस्तिको होइन, यो घटनामा चाहिँ होइन उहाँहरू पक्राउ पर्नुभयो, उहाँहरू छुट्नुभयो।
त्यसैले अब यसमा मेरो भनाइ हो।
कति कमजोर अध्ययन गरेर तयारी गरेर पक्राउ गरेको।
अब ट्याक्कै टेक्निकल कुरो भनिदिन्छु है तपाईँलाई म। ज्यान केस हो 23 गतेको कुरा गर्दाखेरि होइन, अबोध बालबालिकाको ज्यान गयो, त्यो भिड नियन्त्रणको नर्मल प्रोसेस थियो कि एबनर्मल प्रोसेस थियो भन्ने क्वेसन हो। अब ज्यान केस लाउनु मतलब abnormal, out of the law frame होइन प्रोसेस हो भने ज्यान। त त्यसमा के हुन्छ भने आपराधिक घटनामा अपराध घटना घटाउने ठाउँमा देखिएको मुख्य अपराधी हुन्छ, त्यसलाई पक्रेपछि त्यहाँबाट सुरु हुन्छ। फेरि त्यो घटना घटाउनलाई आयोजना गर्ने कोही मान्छे छ भने पछि मुख्य अपराधी आयोजना गर्ने हुन्छ। तर आयोजना गर्ने अथवा कन्सपिरेसी गर्ने, योजना बनाउने व्यक्ति चाहिँ पहिले त्यो घटनास्थलको व्यक्तिलाई पक्राउ गर्दै गएपछि अनि पछि त्यो फाइन्ड आउट हुने कुरा हो कि। अब यहाँ अलिकति उल्टो चाहिँ भएको छ। यदि क्रिमिनल केस नै लाउनु पर्ने थियो भने नि प्रोसेस चाहिँ उल्टो भएको छ, त्यो चाहिँ
फिल्डदेखि आउँदै माथि पुग्नु पर्थ्यो, माथिबाट किन तल?
आउने हो। किनभने अब घटनामा हामी जस्तै ज्यान केसको घटनामा हामी फिल्डमा चक्कु छ, चक्कुमा प्रिन्ट कसको छ हेर्छौँ, त्यसलाई पक्रन्छौँ। अनि त्यसले भन्छ मलाई चक्कु त फलानुले दिएको भन्छ, त्यसलाई पक्रन्छौँ। अनि त्यसलाई पक्रेपछि फलानुले चाहिँ मलाई सुपारी दिएको थियो मार भनेर भनेपछि अनि त्यसरी पक्रन्छौँ कि। अब यहाँ त खोइ त्यो सुपारी दिने मान्छे नै पहिले चाहिँ एक किसिमले भने मैले अरू आपराधिक केससँग तुलना गर्दा यहाँ चाहिँ मार्ने मान्छे नि छैन, कोही पनि छैन, हान्ने मान्छे नि छैन, गोली पड्काउने मान्छे नि छैन, गोली दिने मान्छे नि छैन। अब त्यो सुपारी दिने मान्छेबाट चाहिँ सुरु कसरी भयो त्यो चाहिँ त्यही भएर अब अनि फेरि उहाँहरूलाई क्रिमिनल केस लाग्ने हो कि कुन केस लाग्ने हो है, त्यो नि फरक छ क्या यी कुरामा चाहिँ।
अलिकति उल्टो भयो। मलाई
यी कुरामा अनि मैले अघि नै भने प्रहरी एकदम म्यालेबल छ, कुमालेको माटो जस्तो छ, जसरी युज गरायो त्यसरी हो। हाई मोरल छ, तर अब यहाँनिर अलिकति प्रक्रिया चाहिँ त्यो आदेशलाई प्रक्रिया पुर्याइदिने काम चाहिँ पुलिसको पनि हो। कि त गलत थियो भने गलत हो भनेर कन्भिन्स गर्नु पर्यो सरकारलाई, होइन ठिक थियो भनेदेखि प्रक्रिया मिलाइदिने अलिक मिलेन कि जस्तो चाहिँ मलाई पनि लाग्छ।
पुलिस चाहिँ आदेश पालना गर्ने एउटा यन्त्र औजार मात्रै हो कि विवेक पनि प्रयोग गर्छ त्यसले?
पुलिसले आदेश, म त के भन्छु भने म प्रहरीमा छँदादेखि नै के भन्थ्यो भने पुलिसले आदेश पालना गर्ने होइन, नियम पालना गर्ने हो। नियम अन्तर्गतको आदेश पालना हुने गर्ने हो, नियमलाई थन्क्याएर दिएको आदेश हुँदैन कहिले
जस्तै जस्तै एउटा घटनामा जस्तै अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको परिवार नेपालभन्दा बाहिर छ, कहाँ हुनुहुन्छ उहाँहरूको कुरा हो, उहाँहरूमाथि पक्राउ पूर्जी जारी छ। मानिलिनुहोस् भोलि बिहान चाहिँ उहाँहरू नेपाल आउनुभयो, पुलिस चाहिँ एयरपोर्टमा ढुकेर गएर ट्याप्प समात्छ कि जा भनेपछि मात्रै जान्छ कि उसले नियम पल्टाएर हेर्छ?
होइन। अब पक्राउ पूर्जी जारी हुनु मतलब पक्राउ पूर्जी जारी त अहिले अदालतले गर्छ पुलिसको रिक्वेस्टमा है।
त्यो भने त कानुन बमोजिम भयो। अब कसैको आदेश चाहिँदैन, पक्राउ पुर्जी जारी भइसकिरहेछ भने एउटा एबिसिडी सिपाहीले नै पक्रेर उसले त्यो पक्राउ पुर्जी देख्यो र एबिसिडी सिपाहीले इभन असै सहीको नि आदेश होइन, इन्सपेक्टर एसपीको नि आदेश होइन, त्यसले पक्राउ गरेर ल्याउन पाउँछ।
कसैको आदेश चाहिँदैन अब, किनभने अदालतले पक्राउ।
चाहिँदैन, चाहिँदैन। अब के भने पुलिसलाई आफू खुसी नचाउने भन्दैन कि नपक्री, अहिले पक्री अथवा भोलि पक्रिलास् पर्सि पक्रिलास् भने त्यो चाहिँ फेरि कठपुतली बनाउने कुरा हुन्छ। पक्राउ पुर्जी भइसकेपछि त किन आदेश चाहियो र?
अस्तिको एउटा घटना चाहिँ मलाई रोचक लागिरहेको छ, यो घटनामा अलिकति चर्चा गरौँ। जस्तै नयाँ सरकार बन्यो, नयाँ गृहमन्त्री यो मुलुकले पायो, प्रधानमन्त्रीको बारेमा अलग्गै चर्चा पछि गरौँला। उहाँले एउटा तस्बिर सार्वजनिक गर्नुभयो, सोफामै रातभर सुतेको होइन, यहाँले पनि हेर्नुभयो होला। त्यसपछि उहाँ एक्सनमा जाँदै अनि रातभरि उहाँले फेसबुक अपडेट गरेर बस्नुभयो, 1 2 3 गर्दै 10 11 12 कति पुऱ्याउनु भयो उहाँले। र त्यति नै मानिस समातिए भनेको 8 भनेको मतलब 8जना, आठौँ नम्बर 8जना समातिए, 9 भने 10जना समातिए भने रहेछ। गृहमन्त्री अलिक केटौले लाग्यो तपाईँलाई?
यस्तो हो, अब अलिकति यो उमेरमा अलिकति जोस जाँगर पनि बढ्छ, अलिकति चाँडो गरिहालौँ, मनमा लागेको कुरो गरिहालौँ भन्ने पनि हुन्छ, त्यही भयो होला। र त्यो मलाई चाहिँ के लाग्छ भने उहाँको जोस जाँगरलाई मैले एप्रिसिएट गर्दै उहाँलाई के भन्छु भने त्यो हामी नि एमएससीसम्म पढेर तालिम गरेर 1-1.5 वर्ष तालिम गरेर 15-20 वर्ष 25 वर्ष जागिर खाएर एसएसपी हुँदाखेरि त्यो सोफामा कतिपटक सुत्यो सुत्यो, टेन्ट मुनि खाली टेबलमा यसो काठ ओछ्याएर कति सुत्यो सुत्यो, त्यो राख्न आवश्यक छैन।
यति कुनै हिसाबै छैन त्यसको, भुइँमा सुतेको होइन,
त्यो फोटोमा राख्न आवश्यक छैन। र इभन मलाई लाग्छ त्यस्तो इमर्जेन्सी पनि अहिलेको अवस्थामा गृहमन्त्री चाहिँ सोफामै सुत्नुपर्ने बाध्यता नै छैन। ल म काम गर्छु, मै सुत्छु जान्न भन्ने लाग्छ भने त्यो पब्लिसिटी गरिरहनु पर्ने आवश्यकता छैन।
यो स्टन्ट हो।
जस्तै अहिले प्रधानमन्त्रीज्यूले देखाइरहनु भएको छ, न बोल्नु भएको छ न फेसबुकमा लेख्नुहुन्छ, काम फटाफट गर्यो। पहिले नगरपालिकामा भन्दा पनि त्यही हो, कहिले काहीँ चाहिँ स्ट्याटस आउँछ क्यारे होइन, नत्र भने भटाभट काम गर्ने नबोल्ने,
त्यस्तो प्रधानमन्त्रीको यस्ता गृहमन्त्री चाहिँ किन त?
त्यो त उहाँहरूको व्यक्तिगत आचरण हुन्छ होइन, व्यक्तिगत आचरणमा व्यक्तिगत।
अहिले स्वयं गृहमन्त्री अहिले तनावमा पर्नुभयो। उहाँहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो, सम्पत्ति विवरणमा सुनै सुन देखियो, ठिक छ, त्यो उहाँहरूको सम्पत्ति आर्जन गर्न त पाइयो नि त, सिर्फ त्यसको वैधानिक स्रोत हुनु पर्यो, कुरा त यति मात्रै हो। त्यो बेलादेखि उहाँ तनावमा हुनुहुन्छ। त्यसपछि फेवा पोखराको जग्गाको काण्ड आयो, अहिले इन्सुरेन्सको जग्गाको काण्ड, इन्सुरेन्सको सेयरको काण्ड आइरहेको छ। छिटै फन्डा गर्ने मान्छे, धेरै स्टन्ट गरिरहने मान्छे फसिरहने रहेछ है।
अब यसमा दुईवटा कुरा के भन्नु, पहिलो कुरो त सम्पत्ति विवरण, अहिलेको क्याबिनेटको मान्छेहरूको सम्पत्ति विवरण देखेर धेरै टिका टिप्पणी आइरहेछन् नि। टिका टिप्पणी चाहिँ अब एउटा मान्छेले कसैको सम्पत्ति छ भने हामी किन नेपालीलाई सम्पन्न, नेपाललाई समृद्ध बनाऊ, सबैजना सम्पन्न हुन खोजेछ नि, केही मान्छे सम्पन्न छ भने अरू नि सम्पन्न हुँदै गयो भइगयो है। त्यति धेरै टिका टिप्पणी गरिहाल्ने कुरा मलाई हो जस्तो लाग्दैन पहिलो कुरो। तर अब सार्वजनिक पदमा आइसक्नु भएपछि होइन, जब प्रश्न उठ्छ सार्वजनिक व्यक्तित्वको होइन, उसले आफ्नो स्पष्टीकरण दिनुपर्छ, जवाफ दिनुपर्छ, राज्यले पनि खोजी नीति गरिदिनुपर्छ है। र त्यसमा उहाँ कि त क्रिमिनल चार्ज लागेर अनि त्यो क्रिमिनल एक्टिभिटिजबाट कमाएको सम्पत्ति भयो भनेदेखि चाहिँ अहिले नै चार्ज राख्ने, सस्पेन्डमा राख्ने अनि काम कारबाही गर्ने, अनुसन्धान गर्ने कुरा आउँछ। तर त्यस्तो कुरो त केही पनि चार्ज छैन है। अब मान्छेले नउठाएको भए नि हुन्थ्यो, क्वेसन उठाए, क्वेसन उठाएपछि चाहिँ राज्यले छानबिन गरेर स्पष्ट चाहिँ पारिदिनुपर्छ। तर कसैको सम्पत्ति छ भन्दैमा सम्पत्ति हुनु नै चाहिँ अपराध मानिँदैन। र राज्यले छानबिन चाहिँ गर्ने कतिसम्म अधिकार छ भने अहिले सम्पत्ति शुद्धिकरण ऐनले के भन्छ भने तपाईँ र मेरो पनि सम्पत्ति अत्यधिक देखियो, राज्यलाई शङ्का लाग्यो भने छानबिन गर्नु पाउँछ। सार्वजनिक के अरे सर्वसाधारणको सम्पत्ति त छानबिन गर्न पाउने राज्यलाई अधिकार छ भनेदेखि सार्वजनिक पद धारण गरे त्यसमाथि नि सरकारमा क्याबिनेटमै भएको मान्छेको चाहिँ सम्पत्ति छानबिन गर्नु राज्यले त्यो कर्तव्य नि हुन आउँछ।
ए हरेक भनेको जुनसुकै व्यक्तिको बारेमा पनि राज्यले,
प्रश्न उठेपछि सम्पत्ति छानबिन गर्न सक्छ जुनसुकै शङ्कास्पद
जुनसुकै व्यक्तिको, तपाईँको पनि सक्ने भयो, मेरो पनि सक्ने भयो।
लाग्यो। यहाँ कतिपय मान्छेहरू यस्तो हुनुहुन्छ, आफ्नो जग्गा बेचेको पैसा ब्याङ्कमा राख्नु भएको छ, पक्का पक्की यो जग्गा बेचेकै पैसा हो, तर के भने त्यो लिखतमा कम थैली भन्छन् है, अमाउन्ट देखाएको कारणले गर्दा तैँले जग्गा तैँले यो पैसा कहाँबाट ल्याइस् भनेर सोध्छ, जग्गा बेच्यो अनि जग्गा कतिमा बेचिस् कागज हेरौँ भन्दाखेरि यो 1 करोडमा बेचेँ भन्छ, कागजमा 1 करोड देखिन्छ, अब थैली कम सबैले राखेका हुन्छन्, अब उसले 5 करोडमा बेच्यो भने चाहिँ पैसा त 5 करोडै राख्नु पऱ्यो ब्याङ्कमा भनेपछि अनि उसलाई चाहिँ ट्याक्क ब्ल्याक लिस्टमा राखेर चाहिँ अब अनुसन्धान त्यो पैसा सबै तत्काललाई होल्ड गरेर झिक्न नि पाउँदैन, केही गर्न नि पाउँदैन, होल्ड गरेर अनुसन्धान भइरहेछन् कतिपय मान्छे है। त्यसैले फेरि छानबिन हुँदैमा कारबाहीमा पर्नुपर्छ भन्ने भनाइ नै होइन। छानबिन भएर उहाँहरूको त्यो व्हाइट मनी हो भनेदेखि त झन् क्लिन चिट पाउँछ, झन् राम्रो नि, झन् राम्रो नि।
क्लिन चिट पनि पाउँछ। हो, जस्तै
त्यसैले त्यो प्रश्न उठाउनु पनि गहिरो ठुलो कुरो होइन र छानबिन हुनु पनि ठुलो कुरो होइन, छानबिन हुनुपर्छ।
अहिलेकै केसमा चाहिँ गृहमन्त्रीलाई तपाईँको सुझाव के, राजीनामा दिने कि काम यथावत राख्ने?
उहाँलाई यदि क्रिमिनल चार्जबाट धन सम्पत्ति आर्जन गरिएको भएको भएदेखि मेरो विचारले उहाँलाई रेस्ट गर्न दिनु पर्थ्यो। तर यो त सम्पत्ति धेरै छ भन्ने प्रश्न मात्रै हो सिम्पली है। त्यसैले राज्यले छानबिन गर्नुपर्छ। अब उहाँले अहिले राजीनामा दिने नदिने, उहाँलाई राजीनामा माग्ने नमाग्ने, हटाउने नहटाउने त्यो प्रधानमन्त्रीको प्रेरोगेटिभ, उहाँहरूको राइट हो है। तर यो प्रश्न चाहिँ कानुनी बाध्यता चाहिँ उहाँले राजीनामा दिनुपर्ने अथवा उहाँलाई हटाउनु पर्ने नैतिक प्रश्न नि, प्रश्न के भने सम्पत्ति कहाँबाट आयो त्यति मात्रै छ नि।
भने यो नैतिक प्रश्न भयो।
पहिले सार्वजनिक ठाउँ पद धारण गरिसकेको व्यक्ति भएको भएदेखि नैतिकताको प्रश्न हुन्थ्यो होइन। ल छानबिन पहिले त सार्वजनिक पद धारण गरेको व्यक्ति होइन, सरकारको ढुकुटीबाट पैसा खाएको व्यक्ति होइन।
हुन त फेरि उहाँले यो
त्यसैले अब त्यसरी यसरी उजुर पर्दैमा के अरे क्वेसन उठ्दैमा राजीनामा दिने भनेदेखि त भोलि कोही पनि जो पऱ्यो नि नभए पनि छ भनेर लगाइदिन सक्छन्, यसले यहाँ यहाँ लुकाएको छ सम्पत्ति भने सबैलाई त्यसै त चल्दैन देश है।
अहिले
त्यसैले होइन अब आफू मनखुसी होइन, मलाई विवाद तानी म बस्दिनँ भन्नु बेग्लै कुरा, अथवा अहिले रेस्ट गर भनेर प्रधानमन्त्रीले रेस्ट गर्न अलग कुरा हो। तर कानुनी बाध्यता चाहिँ राजीनामा दिने अथवा पदबाट हटाउने बाध्यता चाहिँ छैन। भोलि अन्यथा नदेखिएसम्म, भोलि अन्यथा देखियो भने त कानुनी कारवाही गर्नुपर्ने, हटाउनु पर्ने हुनसक्छ,
गृहमन्त्रीमाथिको प्रश्न चाहिँ नि यो प्रधानमन्त्रीले के निर्णय गर्नुहुन्छ उहाँको अधिकार क्षेत्रभित्रको विषय भयो।
उहाँको अधिकार कुरा। र उहाँलाई कुनै बाध्यता छैन अहिले।
बाहिर प्रशस्त मात्रामा चर्चाहरू उठेका छन्, प्रश्नहरू उब्जिएका छन् कि उहाँ के गर्नुहुन्छ अब भनेर। रास्वपाभित्र चाहिँ यो विषयले कुन रूप लिएको तपाईँ अनुमान गर्नुहुन्छ?
उनीहरू पार्टीभित्रको कुरा मलाई त्यो अनुमान पनि गरेको छैन। तर के भने यो के हुन्छ भने यो देशमा कन्सपिरेसी चाहिँ कसैले कसैलाई राइज गरेको, आफूले मन नपरेको, खास गरी आफूले मन नपरेको कुरो मान्छे व्यक्ति संस्था अगाडि गएको अर्कोले देख्न नचाहने, त्यो हाम्रो समाजको प्रवृत्ति छ है। त्यो पनि हुनसक्छ। त फेरि त्यो भनेर मैले I'm not appreciating home ministry, I'm not फेरि कमेन्ट पनि छैन है। फेरि अहिले त एक महिना नै भएको छैन, 100 दिन त कम्तीमा राज्यलाई त काम गर्न दिनु पर्यो, फेरि टोटल क्याबिनेटलाई भने इन्डिभिजुअल व्यक्तिलाई भने होइन है। अब केही काम राम्रा नै भएको छन्, जस्तै सुशासनको नारा लिएर आएको सरकार, सुशासनमा खास गरी सेवा प्रवाह चाहिँ चुस्त र दुरुस्त, केही राम्रो सिम्टम पनि देखिएको छ है। अब कमी कमजोरी नै देखिएका छन्। र मलाई पर्सनली भन्नुहुन्छ भने जबसम्म एकदमै बियोन्ड ल होइन, कानुनी दायराभन्दा बाहिर गएर एकदमै अति अत्याचार गर्न लागेको कुरा आयो भने त जनताले नै विरोध गर्छन्, विरोधको स्वर उठ्नु ठिकै छ, केही झिना मसिना गल्ती नै छन्, सुशासनको बाटोमा अगाडि बढिरहेछ भने कम्तीमा 100 दिन 5-6 महिना पर्खाउनु पर्छ, हेर्नुपर्छ।
तपाईँलाई चाहिँ भनेको तपाईँलाई कम्तीमा प्रधानमन्त्री बालेन शाहको काम चाहिँ चित्त बुझिरहेको छ यसको मतलब।
यस्तो जब अहिले नै धेरै एप्रिसिएट पनि गरि नहालौँ, कमेन्ट पनि कम्तीमा 100 दिन 6 महिना त पर्खौँ न, हेरौँ न काम।
तर उहाँ पटक्कै बोल्नु भएको छैन, नबोल्नु धेरै मान्छे भनिरहेका छन्, बोल्नुहोस् न बाबा, यो देशको प्रधानमन्त्री बोल्नुहोस् न।
होइन, हामीलाई त उहाँको कुरा सुनेर होइन, हामीलाई उहाँको सेवा चाहिएको छ। उहाँको आवाज मलाई सुन्न नि आवश्यक छैन, उहाँले सेवा दिनु भने भइगयो। म नेपाली नागरिकको हैसियतले के भन्छु भने मेरो आज 3 वर्ष भइसक्यो लाइसेन्स दिएको, यहीँ छ, म देखाउनै सक्छु अहिले पनि, लाइसेन्सको चिरकटो यहीँ छ। र के भनिएको थियो भने 1.5-2 महिना अगाडिसम्म मैले जाँदा तेरो त इस्यु भइसक्यो, कहाँ हराइस होला, नयाँको लागि एप्लाई के अरे एप्लाई गर भनेको थियो, हेर्नुहोस् है। र अहिले सुन्दैछु तुरन्तै दिन्छ भनेर सुन्दैछु, म जान पाएको छुइनँ है। त्यसैले यसरी सेवा प्रवाह नागरिकता लिन जाने
ए भनेको त्यो तपाईँलाई प्रधानमन्त्रीले बोलिराख्नु परेको छैन।
किन बोल्नु पर्यो? होइन, इन्टरनेसनल डिप्लोमेसी चाहिँ मेन्टेन भइदियोस्, हाम्रो इन्टरनेसनल रिलेसन हाम्रो त्यो कायम भइदियोस्।
किन मान्छे त उहाँ बोलेनन् भनेर उहाँप्रति आलोचना गरिरहेका छन् त? बोल्दै बोल्दैनन्, बोल्दै बोल्दैनन्, नबोल्ने प्रधानमन्त्री किन भनिरहेका छन् त?
त्यसो भने त हिजो मजा आउँथ्यो नि त, उखान टुकानी सुन्न पाइन्थ्यो सधैँभरि, गाली नि सुन्न पाइन्थ्यो, हाँसो मजाक ठट्टा नि सुन्न पाइन्थ्यो, त्यस्तैलाई राखी छाडे भइहाल्थ्यो नि त जनताले। कसैलाई लठ्याब्रो भन्थे, बोलेको बुझिएन भन्थे, कसैलाई उखाने भन्थे। अब कसै हामीलाई काम चाहिएको हो नि बाबा, अब नबोलेर काम गरिदिए भइगयो नि, एक शब्द पनि नबोले नि हुन्छ, जनतालाई सेवा गर्दै भइगयो नि।
अब कसैलाई के भन्दैछन्, बोल्दै बोल्दैन भन्दैछन्।
तर अब फेरि एकदम पर्फेक्ट छ भनेर अहिले भनिहाल्ने समय नै छैन। बल्ल अब कम्तीमा
तर प्रधानमन्त्री भएको होइन, प्रधानमन्त्री भएको मान्छेले यो देश यो बाटोमा जाँदैछ, हाम्रो नीति यो हुनेछ, हामी
ए बाबा उसका माइकहरू बोल्दै भइगयो नि, क्याबिनेट किन बनाएको त? सबै उसैले बोल्ने उसैले गर्ने भन्दा त सबै उसैले गरे भइहाल्यो त। योजना आयोग होला, अर्थ मन्त्रालय होला, सुरक्षा मन्त्रालयहरू बनाइदिएछ।
तपाईँलाई चाहिँ प्रहरी सेवामा बसेर त्यत्रो लामो समय काम गरेको अनुभव, खास गरी अनुसन्धानमा अलि बढी दखल तपाईँको, यो देश बिगार्ने चाहिँ को हो?
देश बिगार्ने देशभित्रका थुप्रैले सुशासन भ्रष्टाचार हेन तेन नातावाद के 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 भन्छन्। देश बिगार्ने के भने यहाँको सरकारी जिम्मेवार पदमा बस्ने मान्छेहरू विदेशी एजेन्ट भइदिएर पहिलेदेखि नै, निजामतीमा होस्, ब्युरो सिभिल सर्भिसमा होस्, सेक्युरिटी सर्भिसेसमा होस्, पोलिटिकल लिडरसिपमा होस्, विदेशी एजेन्टको काम गर्ने, देशमा बस्ने देशको जिम्मेवारी लिने, तर काम गर्ने कसको भने विदेशी एजेन्सीको काम गर्ने। त्यो भएर मेरो बुझाइ चाहिँ क्लियर कट त्यो छ।
ए मान्छे चाहिँ यहाँको
अरू कारण त छँदैछन् त्यहाँ, यहाँको देशको ऊ खाने, ढुकुटी खाने, देशले दिएको कुर्सीमा बस्ने, सेवा चाहिँ अमुक अमुक एजेन्सीको, विदेशी एजेन्सीको,
सेवा चाहिँ नि देश बिगारे तिनले।
तिनले हो।
बालेनको तपाईँलाई राम्रो पक्ष के लाग्यो,
नबोलिकन काम गरिदियो भने त्यही नै राम्रो पर्छ। अरू त मलाई के, म त्यस्तो अब गीत सङ्गीत त सुन्छु, त्यो ऱ्याप स्याप चाहिँ म सुन्दिनँ।
खराब चाहिँ के लाग्यो?
खराब अहिले त्यही हेर्दैछु म, कम्तीमा 2-4 महिना नहेरिकन नबोलौँ भने। सुरुवात यो सर्भिसमा डेलिभरी छ नि, त्यो चाहिँ राम्रो लागिरहेछ क्या मलाई।
होइन, तर रविजीको पार्टी हो नि त रासोपा, त्यो पार्टीको वरिष्ठ नेता मात्रै हो नि त बालेन्द्र शाह त।
हामीलाई कुन पार्टीको नेता भन्ने चाहिएन, हामीलाई त प्रधानमन्त्री चाहियो, राम्रो प्रधानमन्त्री चाहियो। हामीलाई पार्टीको अध्यक्ष चाहियो होइन। जनतालाई चाहिने अमुक पार्टीको अध्यक्ष चाहिने होइन, अमुक पार्टी कसरी सञ्चालन हुन्छ भनेर चाहिने होइन। जनतालाई चाहिने सरकार प्रमुख राम्रो चाहिने, सरकार राम्रो चाहिने हो।
रविजीको मुद्दाको भारीले बालेनजीलाई किच्ला कि नकिच्ला?
त्यो उहाँको क्षमता त्यस बेलामा कसरी प्रदर्शन गर्नुहुन्छ त्यसमा भर पर्छ।
रविजी त पार्टीको सभापति पनि हुनुभयो, उहाँमाथि मुद्दा छ, अहिले थुप्रै मान्छे समातिए, तर जीवी राई किन समातिएन, प्रहरीले किन देखाएन क्षमता भनेर अहिले प्रश्न गरिरहेका छन् नि।
तेर्सिनु प्रश्न त त्यता तेर्सिरहेको छ नि त। त्यो भनेको त फेरि रविजीतिर तेर्सिएको प्रश्न हो। अब त्यसले असर पार्ने त बालेनजीलाई हो। बालेनजी भने त हाम्रो देशको प्रधानमन्त्री हो।
हो। अब हामीले हाम्रो प्रधानमन्त्रीज्यूलाई त्यहीँ हेरिरहनु पर्ने अवस्था छ।
तपाईँले के अनुमान गर्नुभएको छ, बालेनजी त्यसमा प्रधानमन्त्रीजी खरो उत्राउनु हुनुहुन्छ कि हाम्रो सभापतिजीलाई त जोगाउनु पऱ्यो नि भन्ने किसिमले चाहिँ नि?
त्यसमा के गर्नु? अब हामी के हो, हाम्रो जे जस्तो भए पनि 2/3 एप्रोक्सिमेटली 2/3 मेजोरिटी भएको गभर्मेन्ट जनताले नै पठाएको, अनि त्यही मान्छे प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्री पहिले घोषणा गरेर चुनाव भएको हुनाले जनताले नै बना प्रधानमन्त्री भन्दा नि हुन्छ। अब उहाँको सुरुवाती दिन उहाँले आफैले चोइस गरेर नियुक्त गरेको मन्त्रीलाई पनि 15 दिनभित्रै सेवामुक्त गर्नुभएको छ।
प्रश्न उठ्यो, हटाइदिनु भयो।
प्रश्न उठ्यो, त्यो एउटा राम्रो सिम्टम हो। यहाँ नेपोटिजम फेभरिजम हुँदैन भन्ने। अब हामी सबै कुरामा त्यस्तै फेयर, उहाँले एकदम न्युट्रल भएर चाहिँ सेवा दिनुहुन्छ नेपालीलाई भन्ने हामीले आशा गरौँ र त्यही हेरिराख्नु।
तर होइन, तर रविजीलाई त हामीले दुईचोटि उप प्रधानमन्त्री र गृहमन्त्री भएको हेरिसक्यौँ नि त हामीले।
सरकार त बालेन्द्र प्रधान, म त बालेन्द्र शाहलाई मात्रै चिन्छु नि।
रविजीलाई चिन्नुहुन्न अहिले
म उहाँ एउटा सांसद हो। मलाई पार्टीको अध्यक्षसँग के जनता, आम जनतालाई कुनै पर्टिकुलर पार्टीको अध्यक्ष सदस्यसँग के मतलब, हामी जनतालाई त सरकारसँग सरोकार हो नि।
भने तपाईँले चिन्ने बालेन हुनुभयो, रविजी त
बालेन रवि एउटा सांसद हुनुहुन्छ भने जित्नु भएको छ कि अरे कताबाट, होइन, उहाँ एउटा सांसद। अनि त्यस्ता पार्टी त कति छन् नेपाल, कति 69 70वटा छन्, होइन होइन।
कति छन् कति छन्,
त्यसैले हामीलाई पार्टीसँग, नेपाली जनतालाई पार्टीसँग सरोकारै छैन। मलाई के लाग्छ भने पार्टीलाई भोट दियो भने अस्ति पनि जनताले
कसलाई दिएका?
व्यक्तिलाई नै दिए जस्तो लाग्छ मलाई।
बालेन भनेर भोट खनाएका हुन् त डालोभरिबाट
अब त्यो सिम्बोलिक नै भोट खसे जस्तो लाग्छ मलाई।
है।
अब त्यो त्यहाँ दिन कहाँ कुन ढङ्ग्रोमा हाल्यो भने त्यहाँ पुग्छ भन्दाखेरि अनि त्यो प्रयोग गरेका हुन् कि जस्तो लाग्छ।
बालेनजीको पछाडि को छ जस्तो लाग्छ तपाईँलाई? मास्टर माइन्ड, बुद्धि दिने, विवेक दिने, विचार दिने।
त्यो त अब मैले कसरी थाहा पाउनु बरु त तपाईँ पत्रकार, तपाईँलाई थाहा होला नि। केही न कसैको पछाडि कसैको श्रीमती हुन्छन्, कसैको बुवा हुन्छन्, कसैको साथी हुन्छन्, होइन। कोही अब सुनाम धन्य त संसारमा कोही पनि छैनन् है। कोही होलान्, जो होलान् राम्रो गरुन्जेलसम्म त्यो ब्याक सपोर्ट दिने भने पछाडिबाट समर्थन गर्ने राम्रो होलान्।
तपाईँलाई लाग्छ कि यो होइन, तपाईँलाई यो सरकार चाहिँ पुरै पूर्ण अवधि 5 वर्ष नै मजाले जान्छ भन्नेमा तपाईँ निश्चिन्त हुनुहुन्छ?
यो 6 महिना कसरी चल्छ त्यसले निर्धारण गर्छ। 5 वर्ष जान्छ कि 2-3 कार्यकालै खान्छ कि अब 1-1.5 वर्ष नि टिक्दैन कि भन्ने कुरो 6 महिनामा निर्धारण हुन्छ।
सुरुको 6 महिना हेर्नु पर्यो।
सुरुको 6 महिना निर्धारण हुन्छ।
यो सरकारको सबैभन्दा ठुलो चुनौती के हो, को हो?
म त चुनौती देख्दिनँ, थाहा छ,
हो र?
अवसरै अवसर देख्छु। किन थाहा छ?
किन भन्नुहोस् त?
काम गर्ने ठाउँै नपाए पो अनि चुनौती भयो कसरी टिक्ने भन्ने। कामै काम छ, सजिलो कामहरू छन् म त देख्छु।
सजिलो काम कसरी सजिलो?
सजिलो काम तपाईँ लाइसेन्स दिनु, परीक्षा दिनुहुन्छ, त्यहाँ गएर फोटो खिच्ने पास हुनुभयो, त्यहाँ आजकल मेसिनमा ह्याड्याक्क थिचिदियो, एउटा क्यामेरालाई क्लिक गरिदियो, ब्ल्याटै लाइसेन्स आउँछ। त्यहीँको त्यहीँ लाइसेन्स दियो। नागरिकता दिनुभयो, यसो हेरेर तपाईँको एउटा सिफारिस के जन्ममिति दर्ता छ, ती फोटो खिच्ने, त्यहीँ घ्याट्याक्क गर्यो, त्यहीँ दिनुहोस्। पासपोर्ट जानुहोस्, यसको सबै चिज पुगेको छ कि छैन भन्यो, फोटो खिच्यो, तिनी आजकल मेसिनले घ्याट्याक्क गरेर तिनी निकाल्छ। त्यो 100 छाप्ने ठाउँमा 500 छाप्ने मेसिन राखौँ, 500 छाप्ने ठाउँमा 5000 छाप्ने, यस्ता 5-7वटा सर्भिस। अब तपाईँले ब्याङ्कमा पैसा निकाल्नु र आफूले राखेको पैसा ब्याङ्कमा निकाल्नु र अथवा आफूले राखेको पैसा अरूलाई चेक काटेर दिनु र तपाईँको घर जग्गा बिक्री गर्नु प्रक्रिया उही हो हेर्नुहोस्। तर घर जग्गा बिक्री गर्दाखेरि चाहिँ दिनभरि लाएर सके 2-3 दिन लाएर अनि त्यो भयो भने युद्ध जिते जस्तो बेलुका भोज खान जान्छन्, किन्ने पनि बेच्ने पनि। ब्याङ्कको पैसा चाहिँ 5 मिनटमा आउँछ, केही मतलबै हुँदैन।
अनि त्यो घर जग्गा रजिस्ट्रेसन पनि त्यो ब्याङ्कमा चेक पेमेन्टको जस्तै गर्न सकिँदैन र? सके हो। यस्तै यस्ता काम छन्, त्यस्ता काम गऱ्यो भने जनतालाई चाहिने त्यही हो। हेर्नुहोस्,
ए यो सरकारले ठुल्ठुलो काम गर्ने कुरो होइन।
यस्तै यी साना घर बनाउने के भने इँटा बनाउने इँटा राम्रो बनाइदिने, सिमेन्ट पठाउनेले सिमेन्ट राम्रो बनाए घर बन्दैन हो। यस्तै यस्तै यस्ता काम गर्यो भनेदेखि जनताको मन मस्तिष्कमा सरकार बस्छ।
बस यो ठुल्ठुलो कुरा गर्ने, यो पानी जहाज, रेल, ग्यास,
ती पानी जहाज त तिनै जनताले बनाउँछन् भने त्यही जनताले बनाइहाल्छन् नि पानी जहाज त। उनीहरू सक्षम हुन्छ, तिनीहरूले के के चाहिन्छ त्यही जनताले बनाउँछ।
यो प्रधानमन्त्रीले भाषण गरिराख्नु पर्दैन। यो जमिन मुनिबाट ग्यास ल्याउँछु, रेल चलाउँछु, पानी जहाज ल्याउँछु, के के थुप्रै छन् नि यस्ता कुराहरू।
पर्दैन, किन पर्दैन? पर्दैन, पर्दैन, पर्दैन। त्यो आफसे आफ हुँदै जान्छ भने तपाईँलाई मैले अहिले भनेका 4-5 वटा कुरा नागरिकता तपाईँ इन्सिटु दिनुहोस्, जहाँको त्यहीँ ठाउँको ठाउँ दिनुहोस्, ठाउँको ठाउँ दिनुहोस्।
यी साना साना घरै पुर्याइदिन्छु भनेको छ त यो सरकार।
तपाईँको हुँदैन भने हुँदैन भनेर दुई लाइनले यो यो कारणले हुँदैन भनेर नि पठाउनुहोस् न, फेरि सबैलाई दिनुपर्छ भन्ने छैन म भने जोसुकैलाई दिनु, हुनुपर्ने कारण छ भने दिइहाल्ने, हुन तेरो यो यो कारणले हुँदैन भन्ने अथवा तेरो यो यो चिज पुगेको छैन गरेर ल्या त म गरिदिइहाल्छु भन्ने है, त्यति गरिदिने। त्यसपछि आएर ड्राइभिङ लाइसेन्स भने, रजिस्ट्रेसन भने, पासपोर्ट भने है, यति कुरा यस्तै कुराहरू
यहाँ चाहिँ अनि के भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नु पर्दैन
त्यो हुनासाथ त भ्रष्टाचारै हुँदैन नि। तपाईँ जान्नुहुन्छ, तपाईँलाई म एउटा उदाहरण दिन्छु। म काठमाडौँ जिल्ला प्रहरी प्रमुख थिएँ, परिसर प्रमुख भन्थेँ। त्यहाँ यसो हेरेको मान्छेको भिड, यो मान्छेले के गर्दैछन् भने त फोन हराएका मान्छे निवेदन लेख्दै, अनि निवेदन लेख्नेको त्यहाँ लिखनदास हो। त्यो लिखनदासले कति हुन्छ भने मेरो यो यो फोन यो ठाउँबाट हरायो भनेर लेखेको निवेदन 500 रुपियाँ लिँदो रहेछ एकजना छ।
एकजनासँग
अनि मैले त्यो थाहा पाएपछि नि ए यो त के हो बिचरा यी जनता, यो त फोन पनि हराएको छ, त्यसमा त्यो लिखनदारलाई 500 रुपियाँ किन खुवाउने, अनि यो त भएन तरिका, अनि के गर्ने सर भने। अनि त्यसपछि मैले हजारौँ प्रति निवेदन छापिदिएँ। निवेदन के भने म फलानु डट डट फलानु ठाउँमा म जाँदै गर्दा यसै बसबाट मेरो फोन हराएको हुँदाखेरि खोजी गरी पाऊँ, अनि फलानु फलानु ठाउँ खाली राखिदिएँ, अनि हजारौँ प्रति राखिदिएँ।
नाम आफ्नो लेख्ने, फिनिस्ड,
त्यसपछि बिचौलाई गायब। आजभन्दा 10-11 वर्ष पहिलेको कुरा हो है। अनि त्यसपछि के भने मान्छे आउँछन्, अब उसले किन आउनुभयो भनेर पुलिसले सोध्छ, अनि मेरो मोबाइलबाट त्यो निवेदन लेखिदिनुमा अनि चाहिँदैन यहाँ यो भन्नुहोस्, अनि यो नि भन्न जाने भने त्यो तपाईँको नाम के हो भने पुलिसले नै भरिदियो भइगयो, यहाँ सिग्नेचर गरेर छाड्नुहोस्, तपाईँको भेट्यो भने बोलाउँछौँ हामी, तपाईँको लागि आवश्यकता भने बोलाउँछौँ हामी, सक्यो।
सक्यो सक्यो
अनि त्यो भएपछि कसले अनि त्यो म मालपोतमा जानुहोस् हेर्नुहोस्, हिजोका दिनमा के थियो भने आज के छ मैले हेर्न बाँकी छ है, चेक गरेको छुइनँ।
होइन।
मालपोतमा जानुहोस्, त्यो ढड्डा तपाईँको प्रोपर्टी राज्यको जिम्मामा छ, ती बिचौलियाहरू गएर लिखनदासहरू गएर तपाईँको नाम प्रकाशलाई उर्कास बनाइदिएको छ, लेखेको छ, कसको मन लागेको छ काटिदिएछ, कसको मन लागेको छ थपिदिएछ, उसमा त्यो के तिनको नै के भन्छन् सातो बाटो, त्यो यातायातमा जानु सबै ती बिचौलियाहरू गएर ढड्डा चलाएका छन्। त्यो बन्द गर्न साथ त भ्रष्टाचार त तिमीबाट कम हुँदै आयो नि। अब नीतिगत भ्रष्टाचारको कुरा हेर्ने माथिबाट फेरि त्यो अर्को अर्को अध्यायको कुरा हो।
एउटा तर एउटा भ्रष्टाचारको कुरा चाहिँ मलाई यहाँ अलि यो प्रसङ्ग आएर एउटा चर्चा गर्नु मन लागेको चाहिँ, उहाँले बारम्बार बताइराख्नु भएको छ चुनावभन्दा अगाडि पनि, चुनाव उहाँ पनि प्रहरी नै विश्वराज पोखरेलजीको मैले नामै लिएर कुरा गरेको, 7 करोड रुपियाँ मैले दिएको भए आइजिपी हुन्थे, आरजु राणाले उहाँका दूतहरू मार्फत प्रस्ताव पठाउनु भएको थियो
तलबाट यसरी कन्ट्रोल गर्दै ल्यायो भने भएपछि 7 करोड रुपियाँ उहाँसँग रहेछ र न माग्यो, उहाँले कहाँबाट ल्याउनु भयो 7 करोड?
भनेर दिनु भएन उहाँले।
अनि दिनु भएन त माग्ने त कोहीसँग छ र माग गर्यो। तपाईँलाई मैले प्रकाशजी चिया खुवाउनुहोस् भन्न सक्छु, त मलाई चाहिँ त्यो उसमा लगेर हायतमा लगेर लन्च गराउनुहोस् न भन्न सक्छु मैले, तपाईँको त्यो हैसियत छ अथवा मैले त्यो भन्न सक्छु? सक्दिनँ नि। तपाईँले ह्याङ्की प्याङ्की गरेर पकेट गरम देख्यो भने न जाउँ न हौ साथी आज हायतमा लगेर मलाई लन्च गराउनुहोस् न भन्न सक्छु।
तपाईँको खल्तीमा 100-200 रुपियाँ नोट देख्यो भने त चिया चाहिँ खुवाउनु हो प्रकाशजी भन्न सक्ने हो नि। तपाईँको खल्तीमा अलिक 10-20 हजार देख्यो भने हातमा जाउँ भन्छु म,
त्यही त।
एउटा कुरो। अनि अर्को कुरो, त्यस बेलामा यदि मागिएको थियो भने उहाँ त विशिष्ट श्रेणीको हुनुभएको थियो। साथीहरूलाई यसो फ्रग जम्प भन्छु कि आफूभन्दा सिनियरलाई पनि यसरी नागेर पोलिटिकल त्यही लेनदेनै गरेको होला, पोलिटिकल फेभर लिएर नागेर जानुभएको थियो। अनि पुलिस सङ्गठन त आफ्नै हातमा थियो, सेकेन्ड लेयरको कमान्डर हुनुहुन्थ्यो। अनि किन त्यस बेलामा पैसा माग्यो भने त्यो पैसा माग्ने बिचौलियाहरूलाई किन पक्रेर कारवाही नगरेको?
सम्भव हुन्थ्यो र?
अब सम्भव थिएन भने अहिले किन बोलेको? यो चाहिँ के भने आसक्ति जब मान्छेमा हुन्छ र आसक्ति भएको चिज पाउँदैन नि, अनि मान्छे विचलित हुन्छ। विचलित मनस्थितिको द्योतक हो यी एक्सप्रेसनहरू भनेका। ए जागिन कति मान्छेको आश चाहिँ, आश र तास नभएको मान्छे हुँदैन, जीवनै रहँदैन आश र तास भएन भने। तर आसक्ति र त्रासदी भयो भने जीवन सकिन्छ। र यस्ता मान्छेहरू केही हुन्छन्, ती आसक्तिले विचलित भएका छन्, जिउँदै तिनीहरू अब तिनीहरूको मन मस्तिष्क जीवन सन्तुलित छैन। मैले पहिले नै भनेको थिएँ, साइकोप्याथ भएका छन् भनेको थिएँ, तपाईँसँगै भने जस्तो लाग्छ मलाई।
उहाँलाई नै हो है साँच्ची तपाईँले साथी, अरू पनि छन्।
अनि अरू अरू पनि छन्, केही छन्। त्यो आसक्ति धेरै भने ए भाइ आश त
त्यो म भने तपाईँलाई यो 7 करोडवाला फन्डा चाहिँ तपाईँलाई पत्यार लाग्दैन यो?
पत्यार लाग्ने नलाग्ने भन्दा नि मलाई त्यो जसले माग्यो भन्ने उनीहरूलाई राम्रो भन्न भन्नु नि छैन, तर त्यो एउटा विशिष्ट श्रेणीमा पुगिसकेको प्रहरी अधिकृतले अहिले भन्ने कि त्यस बेलामा गर्ने,
अहिले भन्नुको चाहिँ अर्थ के हो?
मैले भने विचलित मनस्थिति, आसक्ति कुनै चिजमा थियो, त्यो आसक्ति भएको चिज प्राप्त भएन, प्राप्त नभएपछि मनस्थिति विचलित भयो।
अघि सुरुको एउटा वाक्य चाहिँ तपाईँको मलाई इन्ट्रेस्टिङ लागेको, तपाईँको खल्तीमा 200 रुपियाँ छ भने त मैले लगेर तपाईँलाई हातमा खाना खुवाउनु त सक्दिनँ।
तपाईँको खल्तीमा 200 देखेँ भने चिया खुवाउनुहोस् न प्रकाशजी भन्छु नि म।
यसको मतलब चाहिँ नि 7 करोड रुपियाँ कसैले माग्यो भनेदेखि तपाईँले तिर्न सक्नुहुन्छ भनेरै मागेको भन्ने चाहिँ तपाईँको आशय हो।
अब 7 करोड नभए 5 करोड थियो होला, केही थियो होला, त्यो पनि हुनसक्छ। मैले अहिले अनुमान गरेको नि, यदि ती कुरा साँचो हो भनेदेखि अनि यदि उहाँसँग थिएन भने उहाँले किन त्यस बेला कारवाही नगराएको?
साँच्चै यस
हामीलाई किन कसैले नि भनेन?
हो, म यही सोध्न खोज्छु।
म आइजीको नि प्रत्याशी थिएँ, इआइजी त मैले कन्फर्म पाउनु पर्ने थियो, पाइनँ। अब दिएन, अधिकार प्राप्त अधिकारीले दिएन, दिएन सिद्धियो। अब कति छन् म जस्ता पहिले पनि पीडित भए, कति छन्। अब त्यो त्यहाँ त्यो स्वाभाविक पनि हो, हरेक देशमा नि हुन्छ त्यस्तो है।
मतलब
काबिल मान्छे कहिलेकाहीँ माथि पुग्दैनन्, अलिक कम काबिल पुग्छन्। अब त्यो एक किसिमले नियमित प्रक्रिया हो है।
तपाईँ त
र यसमा चाहिँ जिन्दगीभर रोइलो मचाएर बाँकी जीवनलाई पनि किन सडाएर बस्ने भने, किन त्यो जहिले नि खुम्चेर रुएर बस्ने भने, म त मजाले कुटो कोदालो गरेर हाँसी खुसी बसेकै छु, गाउँघरमा बसेको छु।
उहाँ जहिले 7 करोड 7 करोड भन्नुहुन्छ, मलाई
यसो अब सबमा पनि त्यही देख्नुहुन्छ होला।
खुब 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 चर्चा भइरहेछ है।
त्यसो बेला दियो भने भइ पो हाल्थेँ कि भन्ने नि थियो कि अब हरेक चिज। तर अब
माग्न चाहिँ माग्छन् है,
मलाई थाहा छैन, किन मसँग कसैले मागेका छैन।
साँच्ची कुरा हो।
साँच्ची कुरो,
तपाईँ डिआइजीसम्म थोप्पो पैसा नदिकन भएको हो त?
थोपो पैसा मात्रै होइन, मलाई कतिवटा पदमा त प्रमोसन निक्लेपछि तेरो नाम निक्ल्यो अरे भन्ने सुनेको छु। अब कुनै कुनै पदमा चाहिँ आइजी कहाँ गएको छु, मेरो पर्फर्मेन्स थाहा छ, मेरो यो सिभी हेर्नुहोस्, आइजी कहाँ सचिव कहाँसम्म गएको छु म, सचिव कहाँसम्म गएको छु है,
त्यो त तपाईँको होइन इन्टर, त्यो त तपाईँ आइजी कहाँ त जानु पाउनु नै किन हो भने तपाईँको
आइजी र सचिव कहाँसम्म गएको छु म। तर म पोलिटिकल पर्सन कहाँ म कहिले नि गएको छैन। र धेरै पदमा इभन डिआइजी हुँदाखेरि त, डिआइजी हुँदा त शनिबारको दिन म उसमा धरानमा थिएँ है।
केही
अनि त्यसपछि युनिटको निरीक्षण पनि हुन्छ, जेठ असार साउनको महिना थियो, युनिटको निरीक्षण पनि हुन्छ, शीतल खाना भने माथि त्यो भेडेटारतिर गएको थिएँ,
तपाईँलाई थाहा पत्तो छैन।
थाहा त छैन।
ए डिआइजी हुनुभयो
हुन त एक नम्बर हुन्थ्यो, चारै नम्बर भयो, तर थाहा पत्तो छैन।
जे भए पनि। ए
अहिले त्यस बेलाको आइजीलाई नि सोध्नुहोस् होइन,
तपाईँलाई भने मैले भन्नु खोजेँ तपाईँलाई पनि 2-5 करोड मैले पनि फालिदिए म नि आइजी हुन्थेँ भन्ने त।
म एक नम्बरमा अब कोही मेरो पहिले नै फेरि यस्तो हो कि मैले पहिले पनि भन्ने छु, तपाईँको चरित्र कस्तो छ अर्को व्यक्तिले तपाईँको चरित्र बुझेर नै व्यवहार गर्छ है। तपाईँ पहिलेदेखि खाने खुवाउने हो भनेदेखि तपाईँसँग माग्छ। तपाईँ र मेरो चिनजान हुँदादेखि खर्रा कुरा हुन्थे, तपाईँ र मेरो खर्रै कुरा हुन्छ अहिले। अब ह्याङ्की प्याङ्की तपाईँको ह्याङ्की प्याङ्की थाहा भएदेखि म नि या त म नि ह्याङ्की प्याङ्की गर्थेँ या त म तपाईँको टचमै हुन्न थिएँ, हो कि होइन?
कुरै सकिन्थ्यो।
कुरै सकिन्थ्यो। त्यसैले जो मान्छे जस्तो छ त्यस्तै किसिमको डिलिङ हुन्छ नि मान्छेसँग। मलाई त त्यो मात्रै तपाईँलाई मैले दावाका साथ भन्छु, मेरो हाकिमहरूले पनि इमिडिएट बोसहरूले पनि बियोन्ड के अरे अलिकति कानुनभन्दा तल माथि पर्ने गरी कसैलाई फेभर गर्नुपर्ने ओर्ने कुरा छ भने मलाई भन्दैन
तपाईँको स्वभाव आचरण सङ्गत जस्तो छ त्यस अनुसारको
हो, त्यो अनुसार अर्कोले व्यवहार गर्छ कि तपाईँलाई। मलाई यो रिसा छ, यो झन्का छ, यो सन्की छ भन्थे, किनभने मैले अन्तबाट रिफ्लेक्सन भएर त्यो कुरो सुनेको छु है।
भनेपछि तपाईँलाई कसैले त्यस्तो प्रस्ताव गर्ने आँटै गर्दैन थियो, कुरै सक्यो।
अनि रिसा छ झन्की छ भनेपछि त मलाई त्यस्तो मान्छे त आउने कुरै भएन, किनभने मैले नेताले सिफारिस गरेर पठाएका मान्छेहरूलाई त्यो लेनदेनको मामलामा अब दसौँ एकजनाले 10 करोड दिए भन्छ, अर्कोजनाले लिएको भन्छ, तिर्दैन, तैँले लिएको भन्दा लियो भन्छ, तैँले लिएको भन्दा दियो भन्छ, अनि दिएन त भन्दाखेरि दिन सक्दिनँ भन्छ, अनि के को आधारमा दियो त्यसो भने असुल्न त तेरो कोल्याट्रल सोल्याट्रल आउनु छैन। अनि मैले के भन्थेँ भने पहिले त म हेर्दिनँ भने पठाइदिन्थेँ, अनि साह्रै मार्का परिरहेछ त्यसको डुबेकै हो 10 करोड हेरिदिनुहोस् न भन्ने नेताले है भनेपछि मार्कै पऱ्यो डुबेकै रहेछ भने त ल त बोलाउँ दुवै पक्षलाई बोलाएँ, अनि तैँले 10 करोड दिएको दिएको, उसले लिएको लिएको, तिर्छस् भने तिर्न सक्दिनँ। अनि त्यसपछि के हो भने तिमीहरू एकजना चोर रहेछौ, एकजना ठग रहेछौ, को चोर को ठग तिमीहरू नै रहेछौ, किनभने 10 करोड कुनै कोल्याट्रल बिना कसरी दिस्? मलाई कसैले 10,000 दियो भने दिन सक्दिनँ म, मसँग 10,000 खल्तीमा छ भने 10 रुपियाँ दिउँला, 100 रुपियाँ दिउँला कसैलाई, तिरे तिर्छ नतिरे तिर्दिनँ। होइन 10,000 दिनु पऱ्यो भने त एउटा कागज गराउँछु, एउटा केही डिपोजिट लिन्छु, 10 करोड एउटा ठग रहेछ एउटा चोर रहेछ, को चोर हो को ठग हो भागे यहाँबाट भनेर लखटिदिन्थेँ म।
यहाँ त 10 करोडको कुरा छ।
अनि त्यस्तो भएपछि त म जस्तो मान्छेलाई कसले चाहिँ अफर गर्न आउने, कसले खुवाउन आउने र कसले माग्ने।
अब तपाईँलाई अन्त्यमा चाहिँ अब अघि हामीले सरकारको कुरा गऱ्यौँ, आशा कति छ त यसले? आशा कति जगाउँछ मान्छेमा, एउटा उत्साह कति पैदा गराउँछ?
हेर्नुहोस्, यो देश निराशै निराशामा यति गइसक्यो कि हामी निगेटिभ पावरले नै आकाशै भरिएछ क्या, आकाशै भरिएको छ, वायुमण्डलै भरिएको छ।
बढिएको छ। हो,
अब 2/3 मेजोरिटी दिएर सरकार जनताले पठाएका छन्। अहिले आउन साथ डड्याङ डुडुङ केही बिगारिहालेको भत्काइहालेको छैन, एक दुईवटा आशाका किरण देखेका छन् जनतालाई सेवा प्रवाह गर्ने कुरामा, सुशासन गर्ने कुरामा। त्यसैले आशावादी हुनुपर्छ र मैले भने कम्तीमा 5-6 महिना त हेर्नुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आफूले पूर्व डिआइजी उत्तम कार्कीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।